Hello guys, welcome to my YouTube channel. आज पनि फेरि तपाईहरुलाई मेरो युट्युब च्यानल झलक तामाङ भन्ने युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। भने आज चाहिँ म ओसाकाको नयाँ ठाउँतिर घुम्न आउँदै गर्दाखेरि हाम्रो यहाँ एकजना नेपाली बाजे पनि भेट्नुभयो, धेरै खुसी लाग्यो है। उहाँ पनि घुम्दै आउँदै हुनुहुन्छ रहेछ। अनि उहाँले चाहिँ उस्तै उस्तै पुल छ नि त, त्यो एउटै उस्तै उस्तै पुल भएर चाहिँ एउटा पुलमा चाहिँ होइन चिन्ह राखेर त्यो बाजे ऊ त्यहाँनिर बसिरहनु भएको छ, हेर्न सक्नुहुन्छ, यहाँनिर बसिरहनु भएको छ। भने यो चाहिँ ठुलो पुल रहेछ, हेर्न सक्नुहुन्छ गाइजहरू होइन। यहाँनिर तिनवटा पुल रहेछ। उहाँ बाजेले चाहिँ पुलमा एउटा ढुङ्गा राखेर चिन्ह राख्नु भएको रहेछ। साइकल चलाएर चाहिँ दामी भनेको रहेछ, साइकल चलाइरहेको छ है गाइजहरू। अनि आज चाहिँ म यता साथीकोमा आएको थिएँ कि, अनि यहाँबाट चाहिँ ओसाकाको यो ठाउँ लगभग खतरै रहेछ यार, यहाँ जङ्गल जङ्गल रहेछ यार। सायद कोही पनि पाउँछ होला, सायद कोही हुन्छ होला जस्तो लाग्छ। यो समुद्र त होइन, यो खोला हो है, कति लामो खोला छ। यो खोलै खोला गयो भने चाहिँ सायद पुग्छ होला। सो गाइज, म चाहिँ खोलै खोला नभइकन यता पुलबाट आउँदैछ। हेर्न सक्नुहुन्छ पुल कति लामो पुल रहेछ क्या यो। यस्तो पुल त कति हो कति होइन, कोही ट्रेन हिँड्ने, उता ट्रेन हिँड्ने, उता पारीको पनि ट्रेन हिँड्ने। यो चाहिँ विशेष गरी गाडीको रहेछ। हावा बेसमरी चलिरहेको छ गाइजहरू, हावा एकदम ठुलो चलिरहेको भएर चाहिँ अब खासै साउन्डहरू चाहिँ गाह्रो गाह्रो होला है। यो कुन ठाउँ होला यार, पुल त के हो यो, लास्ट लामो पुल छ गाइज। म यहाँबाट चाहिँ मियाकोजीमा मेरो रुमसम्म चाहिँ हिँडेर जाँदैछु। लगभग 5 किलोमिटर, 6 किलोमिटर, 6.5 किलोमिटर, 6.5 किलोमिटर छ। अनि यहाँ चाहिँ यस्तो बोर्डहरू, यो चाहिँ बालुवा बोक्दो रहेछ गाइज, बालुवा बोकेर हिँडिरहेको छ। यो बिचमा चाहिँ बालुवा छ गाइज। सानो पनि रहेछ, समुद्रभन्दा कम छैन गाइज यो है। कति ठुलो गाछहरू उतातिर बगिरहेको छ, त्यही भएर बिस्तारै हिँडिरहेको छ। सो गाइज, आज चाहिँ अनि यो एउटा पुल काट्नलाई पनि मलाई 20-25 मिनट लाग्ने रहेछ। 6 किलोमिटर पो बाँकी छ गाइज मेरो त। अनि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ? बाइकहरू पनि हुँदो रहेछ यता त। यहाँ घुम्ने ठाउँ चाहिँ लास्टै रमाइलो रहेछ क्या यहाँ। अब जुन समुद्रको पारी त्यो छेउछाउमा चाहिँ होइन, समुद्र भन्दा भन्दा आउँछ क्या यो खोलाको छेउमा। अनि ठुलो पार्कहरू रहेछ, बुढाबुढीलाई बस्ने ठाउँ अथवा हामी यङहरूलाई पनि होइन, ट्याक्क आरामले बस्ने ठाउँ चाहिँ दामीको रहेछ गाइजहरू। भने दुवै साइडमा रहेछ साइकलहरू, साइकल सिक्ने खेल्ने ठाउँहरू है। ऊ तल चाहिँ गाइजहरू है माछा मार्ने ठाउँ पनि रहेछ, हेर्नु सक्नुहुन्छ है। माछा मार्ने फिसिङ ठाउँहरू ट्याक्क होइन, शीतलमा बस्यो झाडीमा सर होइन। यो चाहिँ फिसिङ जोन जस्तो छ, ऊ हेर्दै डर लाग्छ।
सायद यो चाहिँ फिसिङ जोनै हुनुपर्छ होइन। त्यहाँ माछा मारिरहेको पनि छ, केटाकेटी आएर घुम्ने ठाउँ। हावा चाहिँ धेरै चलेको रहेछ कि गाइस। हावा हाम्रो मियाको जिमतिर यस्तो हावा त प्रायः चल्दैन नि उता। यहाँ चाहिँ भयङ्कर यो पुल भएर होला होइन समुद्रको। साथी मुनि माछा पनि होला गाइजहरू। ट्रकहरू पनि गइरहँदो रहेछ। अघिको बोटले ल्याएको बालो बोक्ने होला यो चाहिँ, सायद त्यसै लाग्छ। अनि यहाँबाट चाहिँ साइकल आइरहेको छ पछाडिबाट है। अब म त्यो यो मेरो म्यापमा पऱ्यो भने बाटो यो बाटोतिर हेर्दै, त्यो निलो घाँसतिर हेर्दै होइन घुम्दै जानेछु। अनि तपाईँहरूलाई पनि देखाउने छु। कत्रो मान्छेले साइकल हो यो, बच्चाको साइकल जत्रो छ। ओभर स्पिड होइन, कहिले पुग्दैन यार यो पुल एउटा काटेर भने। अब चाहिँ भने फुल सक्यो गाइज है। यहाँ पुल त छ कि पुलको बिचबाटै ओर्लेर अनि यो पार्कबाट जाने बाटो रहेछ मेरो चाहिँ। अनि म त्यो पार्कको बाटो हुँदै जान्छु। अनि यो के भयो बोट, फेरि यता पनि नदी रहेछ। यता चाहिँ साकुराहरू पनि फुल्न थालिसकेको रहेछ होइन। साकुरा फुल्न थालिसकेको रहेछ गाइजहरू। हेर्न सक्नुहुन्छ क्या डेन्जर। यहाँबाट फेरि यस्तो पुलको बिचबाट तल झर्ने बाटो चाहिँ खतरा डेन्जर छ नि यो। हेर्नु त कति हो कति हो, कति माथि पुल हो। ए ट्याक्क यस्तो ठाउँ रहेछ है डेन्जर। अनि मान्छे पिकनिक मनाउने ठाउँ, पिकनिक स्पोट। याहा कस्तो रमाइलो वातावरण यार। साइकलमा चाहिँ आउँदा दामी हुने रहेछ यो ठाउँ है जस्तो लाग्यो। साइकल रोक्नको लागि हेर्नु नि यहाँ पैताला ट्याक्क। भने अब म चाहिँ यो छेउको छेउ, यो समुद्र छेउको छेउ जानेछु। हो यो चाहिँ फिसिङ नै रहेछ है, माछा मार्ने ठाउँ नै रहेछ। अब यसमा साथीहरू ल्याउनुपर्छ फिसिङ गर्नलाई होइन। साथीहरूसँग आयो भने चाहिँ यो ठाउँमा रमाइलो होला जस्तो। अघिको पुल चाहिँ त्यहाँ खैरी अङ्कल। अब चाहिँ भयङ्कर चल्यो गाइसहरू यार। कछुवाहरू पनि रहेछ है यो खोलामा। के हो यो ताल बनाएर चाहिँ पुरा। यहाँ चाहिँ यता चाहिँ साकुरा फुलिसकेको रहेछ गाइजहरू है। म त झन्डै म्याप मिस्टेक भएर अन्तै पुगेको नि। अन्त बर्गामा यतिसम्म माथिसम्म आउने रहेछ हेर्नु त। यो चाहिँ बच्चाहरूले खेल्ने ठाउँ अनि होइन। भने अब म घुम्दा घुम्दै बाटो धेरै यता आइसकेको छु। अनि फेरि जाँदैछु। अनि यति राम्रो ठाउँ रहेछ यहाँ चाहिँ होइन। पार्कहरू गाइजहरू साकुरा फुलिसकेको छ, हेर्न सक्नुहुन्छ साकुरा। के के हो यो पिरामिड शैलीमा यहाँ के रहेछ हेर्नु पऱ्यो नि यो भित्र होइन। रेस्ट ठाउँ रहेछ गाइजहरू, हेर्नु सक्नुहुन्छ साकुरा फुलेको। टोटली यतातिर चाहिँ साकुरा फुलिसकेको रहेछ यो ठाउँमा चाहिँ। यो ठाउँको नाम एक्ज्याक्ट थाहा नभए पनि यहाँ हेर्नुहोस्, साकुरा हराभरा रहेछ। तर मेरो लोकेसन चाहिँ अलिक टाढै देखाइरहेको छ यता, त्यसैले अब म यहाँबाट फर्किनु पर्ने हुन्छ। फेरि अर्को पटक आउनेछु यो ठाउँमा, एकदम रमाइलो रहेछ, थाहा भइहाल्यो अब होइन। भन्दै एकचोटि होइन यो छेउसम्म त जाउँ न, यो बिचसम्म अब यहाँसम्म आइसकेपछि एक राउन्ड घुमेरै जाउँ भनेर लाग्यो मलाई चाहिँ। यो के फुल हो यो सेतो, तर यो चाहिँ साकुरा है। ल फुल मात्र छ, यसको पात चाहिँ छैन, किनभने पात भर्खरै झरेको कारणले गर्दा यो अब फुलले चाहिँ ढकमक्क हुने गर्छ नि त। यो माथि फेरि फुल छ है गाइज। यो त ठुलो पार्क रहेछ है। सो गाइज आजको भिडियो चाहिँ यति नै। कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, share like comment share subscribe जरुर गर्नु होला भन्दै बिदा भएँ। Bye bye. सुन।